शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीले आइतबार आफ्नो 99औं जन्मोत्सव मनाएका छन्। 99औं जन्मोत्सवका अवसरमा शुभकामना दिन आइतबार ललितपुरको पाटनस्थित जोशी निवासमा उल्लेख्य सङ्ख्यामा सर्वसाधारण शुभचिन्तक इष्टमित्रहरू पुगेका थिए। जोशी निवासमा बिहानैदेखि शुभकामना दिनेहरूको भिड लागेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि उनको निवास पुगी जन्मदिनको शुभकामना दिए। उनले जोशीलाई दोसल्ला ओढाएर सम्मानका साथ उपहार पनि दिए।
अहिले उहाँ चाहिँ नि 98 वर्ष पुरा भएर 99 वर्ष लागेको छ। अब हुन त नेपाल सरकारले उहाँलाई 95 वर्षमै शताब्दी पुरुष भनेर उहाँलाई सम्मानित गरिसक्नु भएको छ। तैपनि अब उहाँलाई अहिले 95, अहिले 98 पुरा भएर 99 यो दिनमा आज 99 वर्ष पुरा भएको छ। उहाँलाई धेरै धेरै शुभकामना हामी दिन आएको।
95 वर्षकै उमेरमा सरकारले उनलाई शताब्दी पुरुषको सम्मान प्रदान गरेको थियो। 99औं जन्मदिवस मनाइरहँदा आफूले अहिलेसम्म कुनै पनि औषधि प्रयोग गर्न नपरेको भन्दै जोशीले खुसी व्यक्त गरे।
यो मेरो ठुलो सौभाग्य हो। एक कम सय भन्दाखेरि अब एक वर्ष अझ बाँकी नै छ, त्यति बाँच्न पाएँ भने सबभन्दा ठुलो सन्तोष हुन्छ। सबैको शुभ आशीर्वादले राम्ररी भइराखेको छ, सबैको सहानुभूति पाइराखेको छु। मेरो स्वास्थ्यको निम्ति नर्मल अर्थात् ठिकै छ, केही कुनै किसिमको हानि नोक्सानी औषधि खाने यस्तो के गर्नु परेको छैन।
बाबु शङ्करराज जोशी र आमा राजकुमारीका सुपुत्रका रूपमा विक्रम सम्वत 1977 वैशाखमा ललितपुरको बखुमबहालमा जन्मेका सत्यमोहन जोशी संस्कृतिविद र साहित्यकारका रूपमा चिनिन्छन्। उनले त्रिचन्द्र कलेजबाट स्नातक तह अध्ययन गरेका छन्। उनी 2015 सालमा पुरातत्व र संस्कृति विभागका पहिलो निर्देशक बनेका थिए। 3 पटकसम्म मदन पुरस्कार पाएका जोशीका प्रबन्ध तथा अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा सङ्ग्रह 5 तथा नेवारी भाषामा करिब 50वटा कृति प्रकाशित छन्। हाम्रो लोक संस्कृति नामक ग्रन्थ लेखेर 2013 सालमा उनी मदन पुरस्कारबाट पुरस्कृत भएका थिए। त्यसैगरी 5औं शताब्दीदेखि 20औं शताब्दीसम्मको मुद्राको विस्तृत विवरणसहितको नेपाली राष्ट्रिय मुद्रा नामक कृतिका लागि उनलाई 2016 सालमा दोस्रो पटक पनि मदन पुरस्कार दिइयो। कर्णाली लोक संस्कृति नामक ग्रन्थमा भने उनलाई संयुक्त रूपमा मदन पुरस्कार प्रदान गरिएको थियो। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासमा पुर्याएको योगदानको कदर स्वरूप उनले सुप्रबल गोर्खा दक्षिण बाहु, विख्यात त्रिशक्ति पट र आदिकवि भानुभक्त पुरस्कार प्राप्त गरेका छन्। उनलाई काठमाडौँ विश्वविद्यालयले मानार्थ विद्यावारिधिको पदक दिएको छ। नेपाल सरकारले पनि उनलाई उज्ज्वल कीर्तिमान राष्ट्रदीपले सम्मानित गरेको छ। उनी 2069 सालमा पद्मश्री साधना सम्मानबाट पनि सम्मानित भएका थिए।
हजुर। हस् हजुर।
आल्दै मेलम्ची वइ।